दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। एमाले पार्टी कार्यालयमा झाँक्रीको प्रवेश। घर फर्क अभियान मार्फत नेकपा एमाले फर्किएकी नेत्री रामकुमारी झाँक्री पार्टी कार्यालय च्यासलमा पुगेकी छन्। उनले आज पार्टी कार्यालय पुगेर फेसबुकमा फोटो पोस्ट गर्दै लेखेकी छिन्, फेरिएको हाम्रो दिनचर्या पार्टी कार्यालय च्यासलमा। अब सुनौ दुर्गा प्रसाई समूहका 27 बुँदे मागहरू के कस्ता छन् त? दुर्गा प्रसाई नेतृत्वको अभियानले गृह मन्त्रालयमा संविधान खारेज, राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसहित 27 बुँदे मागपत्र बुझाएको छ। मागपत्रमा प्रदेश संरचना खारेजी गरी पुराना 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्नुपर्ने र बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गर्नुपर्ने माग गरिएको छ। सरकारले खाडीको जेलमा रहेको करिब 7000 युवालाई स्वदेश फिर्ता गराउनुपर्ने र ऋण मिनाह तथा ब्याज दरमा सुविधा दिनुपर्ने माग पनि प्रसाई समूहले राखेको छ। सुशीला कार्की नेतृत्वका सरकारले फिर्ता बोलाएका 11 मध्ये 4 राजदूतले दिए राजीनामा। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयमा हाजिर हुन बोलाएका 11 राजदूत मध्ये 4 जनाले राजीनामा दिएका छन्। राजीनामा दिनेमा बेलायतका लागि राजदूत चन्द्रकुमार घिमिरे, चीनका लागि राजदूत कृष्ण प्रसाद ओली, कतारका लागि राजदूत रमेश चन्द्र पौडेल र अमेरिकाका लागि राजदूत लोकदर्शन रेग्मी रहेका छन्। उनीहरूको राजीनामा स्वीकृत भने भएको छैन। सरकारले कार्तिक 20 गतेभित्र नेपाल फर्कन भनेका राजदूतमध्ये रसियाका लागि नेपाली राजदूत मात्र स्वास्थ्यका कारण फर्किएका छैनन्। राजीनामा नदिएका केही राजदूत भने नियमित मन्त्रालय आउने र हाजिर गरेर फर्कने गरेका छन्। केही राजदूतले भने नेपाल फर्किए पनि बिदामा बसेका छन्। कोशी प्रदेश सभा सचिवमा सुदर्शन खड्काको नाम सिफारिस। कोशी प्रदेश सभाको सचिवमा सुदर्शन खड्काको नाम सिफारिस भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सहमतिमा सभामुख अम्बर बहादुर विष्टले खड्काको नाम प्रदेश सभा सचिवमा सिफारिस गरेका हुन्। प्रदेश प्रमुखले नियुक्त गर्नेछन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि तत्कालीन सचिव गोपाल प्रसाद पराजुले राजीनामा दिएका थिए। उनको राजीनामापछि रिक्त रहेको स्थानमा खड्काको नाम सिफारिस भएको हो। खड्का सङ्घीय संसदबाट अवकाश पाएका सचिव हुन्। प्रदेशसभा सचिवालयका सूचना अधिकारी निरोज ढकालका अनुसार प्रदेशसभा सचिवको शपथ ग्रहण आज दिउँसो 3 बजे गर्ने तयारी छ। उनका अनुसार सचिवालयको नाम भवन कृषि बजारमा शपथ ग्रहण हुनेछ। बागमती प्रदेशमा एक वर्षमा 543 नयाँ उद्योग खुलेका छन्। बागमती प्रदेशमा आर्थिक वर्ष 2081-82मा 543वटा नयाँ उद्योग दर्ता भएका छन्। यी उद्योगहरूले 71 अर्ब 97 करोड रुपैयाँ पुँजी प्रस्ताव गरेका छन् र 24,093 जनालाई रोजगारी दिने अपेक्षा गरिएको छ। सर्वाधिक उद्योग काठमाडौँमा दर्ता भएका छन्, जसले 15,583 जनालाई रोजगारी दिने प्रस्ताव गरेका छन्। विश्वभर शीर्ष वैज्ञानिकको सूचीमा 31 नेपालीको नाम आएको छ। सन् 2025मा विश्वका सबैभन्दा बढी प्रभाव पार्ने शीर्ष वैज्ञानिकहरूको सूचीमा 31 जना नेपाली वैज्ञानिक परेका छन्। एल्सेभियरसँगको सहकार्यमा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीले तयार पारेको वार्षिक ग्लोबल र्याङ्किङमा 31 जना नेपाली परेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वैज्ञानिक डाक्टर निरञ्जन कोइरालाले बताए। उनले अनलाइन खबरसँग भने, सन् 2025को विश्वमा सबैभन्दा बढी प्रभाव पार्ने शीर्ष र प्रतिशत वैज्ञानिकहरूको वरीयता सूचीमा नेपालको 31 जना वैज्ञानिकहरू पर्नु भएको छ। उक्त सूची अनुसार त्रिभुवन विश्वविद्यालयका 7 जना तथा नेपाल हेल्थ रिसर्च काउन्सिल, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र दुई दुई जना लगायत समावेश भएका छन्। जसमा त्रिभुवन विश्वविद्यालयका अजय भट्टराई, रमेश प्रसाद अधिकारी, भीष्म कार्की, त्रिवीका निरञ्जन पराजुली, त्रिवीका रामप्रसाद शर्मा, त्रिवीका गोविन्द प्रसाद ढुङ्गाना र त्रिवी प्रशिक्षण अस्पतालका रञ्जित कुमार शाह रहेका छन्।
नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। कबीर सेप अध्यक्ष रहेको, चुनाव चिन्ह जातो रहेको पार्टीले 13 कार्तिकमा दल दर्ताको लागि आयोगमा निवेदन दिएको थियो। आयोगले दर्ता गरेर दल दर्ताको प्रमाणपत्र दिएको हो। यो सँगै जेन्जी आन्दोलनपछि दर्ता हुने दलको सङ्ख्या 5 पुगेको छ। यसअघि हर्क साम्पाङको श्रम संस्कृति पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, नेपाल जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी र सीके राउतको जनमत पार्टीबाट विभाजन भएको जनस्वराज पार्टी दर्ता भइसकेको छ। आयोगका अनुसार।